हामीले के भनेको छ? How are you, how are you भनेको छ। ओके, सीताले I am fine भनेको छ। Okay, what did Ram ask you भनेर हरिले सीतालाई सोधेको छ। So this is the condition here. First of all, Ram has asked Sita, Ram said to Sita, how are you, how are you? Then Sita replies, gives answer, I am fine. त्यसपछि हरिको सीतासँग भेट भएको छ। हरिले सीतालाई भेटेर सोधेको छ, what did Ram ask you? अब सीताले के जवाफ दिइन् होला? Santosh sir, please you can try. अब सीताले हरिलाई के जवाफ दिन्छन् होला?
के छ भनेर सोध्यो भने he asked me.
Ram asked me भन्न पनि सकियो, होइन? Ram
Ram asked me how I was.
How I was, very good. How I was. What did Ram ask you? Ram asked me how I was. How I was. अनि what did you reply? तिमीले के जवाफ दियौ भनेर भनेको छ। ल, रामले मलाई होइन म कस्तो थिएँ भनेर सोध्यो भनेकी छन् सीताले। त्यसपछि फेरि हरिले नेक्स्ट क्वेसन, होइन, Sita has been asked next question. सीतालाई अर्को क्वेसन सोधिएको छ। What did you reply? तिमीले के जवाफ दियौ? सीताले के भनिन् होला? I replied.
I replied, I am fine, sir.
That I was fine. माथि त उनले I am fine भनिन, रामले सोद्धा I am fine, तर यहाँ हरिले सोधेको छ नि त। यस्तो अवस्थामा हामीले I replied that I was fine भन्नुपर्ने हुन्छ। ल, यो एउटा कन्भर्सेसन भयो। यसरी।
हजुर सर, यो पास्टमै भन्ने हो सर यो नि?
पास्ट, I am फाइनलाई हामीले I replied that I was fine भन्ने हो। अर्थात् हामीले के बुझ्नु पर्यो भने यहाँ कन्भर्सेसनमा डाइरेक्ट र इन्डाइरेक्ट स्पिचको प्रयोग कसरी हुन्छ त भन्दा, जस्तो यहाँनिर एउटा सिचुएसन छ। सुरुमा सीताको र रामको भेट भएको छ, होइन? अनि रामले how are you, how are you भनेर सोधेको छ। सीताले I am fine भनेकी छिन्। केही क्षणपछि अब सीतालाई हरिले भेटेको छ, हरिको भेट सीतासँग भएको छ अथवा सीताको भेट हरिसँग भएको छ। अनि हरिले के भनेको छ? What did Ram ask you? रामले तिमीलाई के सोध्यो भन्दा सीताले के भनेकी छिन्? Ram asked me how I was. रामले मलाई के सोध्यो? म कस्तो थिएँ भनेर सोध्यो। त्यसपछि हरिले भनेको छ, what did you reply भनेको छ। के जवाफ दियौ त भन्दा यस जवाफ दिएको त सीताले I'm fine हो नि त। अब मैले I'm fine भनेर म ठिकै छु भनेर जवाफ दिएँ भन्दा सीताले के भनिन्? I replied that I was fine. I am fine होइन, I replied that I was fine. यो पनि पास्ट भइसक्यो। यो सिचुएसन राम र सीताको बिचमा जुन यो कुरा भएको छ नि, यो दुईटा जो रामले सीतालाई सोधेको कुरा होइन, how are you भनेको कुरा र सीताले रामलाई I am fine भनेको कुरा यो पास्ट भइसक्छ अब, किनभने हरिसँग भेट भएको त सीतासँग पछि हो। त्यस कारणले माथि भएको जुन कन्भर्सेसन थियो राम र सीताको बिचमा भएको कन्भर्सेसन, यो अब के भइहाल्छ? सिचुएसन पास्ट भइहाल्छ। सो यो तल सबै हरिसँग भएको कुराकानी अब सबै पास्टमा हुने गर्दछ। Are clear है त? ल, नेक्स्ट सिचुएसन। ल सन्तोष सर, ल यहाँनिर रामले के भनेको छ? ल प्लिज वान अफ you, हजुरमध्ये एकजनाले रामले भनेको कुरालाई पढ्न सक्नुहुन्छ, एकजनाले सीता, एकजनाले हरि हुन सक्नुहुन्छ।
Have you gone to Pokhara?
Have you gone to Pokhara? ल सीताले बोलेको कुरालाई प्लिज। ल निरन म्याम अरू एनी अदर
Yes, I
Sita भनिदिनुहोस् एकजना। Have you gone to Pokhara? Yes, I have
Yes, I have
gone there. Yeah, म त्यहाँ।
Gone there.
अब एकजना हरिले भनेको हजुरले पढ्न सक्नुहुन्छ, one of you please.
What did you Ram ask?
What did Ram रामले के सोध्यो भन्दा what did Ram ask you, sorry, what did Ram ask you?
What?
रामले तिमीलाई के सोध्यो? What did Ram ask you? Okay, अब सीताले के जवाब दिनुपर्छ?
Very cold.
सीताले के जवाब
Cold today. It's very cold today.
त्यही भन्ने होला कि it was भन्ने होला? होइन, त्यो होइन, यो त अर्को भइसकेको छ।
ए, सरी।
यहाँनिर यति मात्रै छ, 2 नम्बर यहाँसम्म मात्रै छ। जस्तो रामले भनेको छ have you gone to Pokhara भनेको छ। ओके, अनि सीताले yes I have gone there भनेकी छिन्। अनि हरिले फेरि सीतालाई सोधेको छ what did Ram ask you भनेर सोधेको छ। अब सीताले हरिलाई के जवाफ दिन्छ होला? रामले have you gone to Pokhara, के तपाईँ पोखरा जानुभएको छ भनेको छ। Yes I have gone there भनेकी छिन्। हो, सीताले के भनेकी छिन्? Yes I have gone there.
म गएकी छु। गएकी छु।
Yes I have gone there भनेकी छिन्। त्यसपछि रामले अब yes I have gone there भनिसकेपछि हरिले what did Ram ask you भनेको छ। अब सीताले के जवाफ दिन्छन् होला? राम के जवाफ दिन्छन् होला? Ram asked me.
Ram asked me. I had gone.
होइन, have you gone to Pokhara भनेको छ नि त। इफ भन्नु पर्यो। Ram asked me if I
If if I had
gone to Pokhara.
Gone to Pokhara. If I had gone to Pokhara.
If I had gone to Pokhara. What did Ram ask you? Ram asked me if I had gone to Pokhara. ए भयो नि, होइन र? ल, ओके प्लिज। ल Manisha ma'am, hello Manisha Khadka. Okay please you can unmute. केही छैन, नमिले पनि केही छैन, हजुरहरूले पनि अप्ठ्यारो नमान्नु होला। Don't please, don't worry, don't hesitate. ल please you can unmute, unmute गर्नु होला है त। नम्बर 3, अर्को नेक्स्ट सिचुएसन छ यहाँ। It's very cold today, आज एकदमै चिसो छ। अब सीताले please wear a jacket, jacket लगाऊ भनेर रामलाई भनेकी छिन्। अनि हरि भेटिएको छ, हरि र सीताको बिचमा अब कुरा भएको छ यहाँ। हरि asks a question, what did Ram tell you? रामले तिमीलाई के भन्यो?
उसले
जवाफ सीताले what does Sita reply? It's very cold today. अनि सीताले भनेको छ please wear a jacket. Imperative sentence छ यहाँ एउटा। This one is affirmative sentence. It's very cold today. Please wear a jacket. What did Ram tell you? के हुन्छ होला यहाँनिर? What did Ram tell you भन्ने बित्तिकै के भन्नु?
Tell you Ram.
Ram
Ram told me
told me
Ram
me that
me
it was very cold that day होइन sir?
It was very cold that day. Very good. It was
It was very
very cold that day. Ram told me that it was very cold that day. रामले मलाई के भन्यो त?
That day.
It was very cold. It's very cold लाई it was very cold today लाई हामीले that day मा चेन्ज गर्छौँ। ल हरिले सोधेको छ what did you suggest him? Please wear a jacket छ नि त, सजेस्ट यो इम्पेरेटिभ भयो। ओके, इम्पेरेटिभमा हामीले प्लिजलाई हटाउने हो, टु वेयर अ ज्याकेट बनाउने हो। To wear a jacket. I suggested him to wear a jacket, isn't it?
Suggested
I suggested him
Wear के हुन्छ sir?
Wear to wear मा जान्छ, प्लिज हट्छ, इम्पेरेटिभ हो।
I suggested him
Suggested him to
to wear a jacket.
Wear a jacket. Okay, I suggested him to wear a jacket. मैले उसलाई jacket
Wear
to wear, to wear.
मतलब के हुन्छ sir?
You can see here, please wear a jacket भनेको छ। Please wear a jacket. This wear a jacket, please, please लाई हामीले रिमुभ गर्छौँ। We don't write please here, we don't use please here, and only wear a jacket. This is to wear a jacket. Dhanwar sir, are you asking something, please?
So it's very cold today. Ram says it's very cold today. Sita says, please wear a jacket. What does Hari ask? What did Ram tell you? This question is asked by Hari here. What did Ram tell you? This is the question asked by Hari. And here Sita replies in this way. Ram told me that it was very cold that day. Ram told me that, रामले मलाई भन्यो कि it's very cold today. खासमा रामले भनेको कुरा यो थियो। अब it was very cold भयो, today that day मा गयो। What did you suggest him? तिमीले उसलाई के सुझाव दियौ भन्दा सीताले भन्छन्, I suggested him to wear a jacket. Wear a jacket. Please wear a jacket. भन्नु पर्यो। I suggested him to wear a jacket. ल। Priya ma'am, Priya, are you here? Are you free? Please, you can unmute if you are free.
Hello sir, मैले अहिले केही सुनेको छैन सर, म त भर्खर हजुर।
Free or not? How are you?
Yes sir, I'm good.
Are you free now?
Yes sir, त्यस्तो बिना फ्री पनि होइन हल्का okay.
Excellent. Please, you can try sentences.
Where did you go yesterday?
Where did you go? रामले सीतालाई सोधेको छ। This is a question, WH question. Where did you go yesterday? तिमी हिजो कहाँ गयौ भनेर सोधेको छ। सीताले भनेकी छिन्, I went to म स्कुल गएँ। अब केही क्षणपछि सीताको भेट कोसँग हुन जान्छ? हरिसँग हुन जान्छ। What did Ram ask you? रामले तिमीलाई के सोध्यो? What does Sita reply here? What did Ram ask you?
Ram asked me.
Ram asked me.
के सोध्यो के? What did
Where?
Were I did हो sir? I had sorry, did को त had, okay. I had gone.
Gone. That day.
Where I had gone.
Where I had asked me where I had gone that day. Where did you go yesterday भन्ने बित्तिकै यो this is simple past. Simple past WH question. अब where लाई हामीले सुरुमा लिइहाल्नु पर्यो। What did Ram ask you? Ram asked me
Where I had gone that day.
यसरी सीताले यसरी भन्नुपर्ने हुन्छ। फर्स्ट अफ अल रामले क्वेसन सोधेको छ सीतालाई, यो चाहिँ डाइरेक्ट स्पिचमा भयो। Where did you go yesterday? तिमी हिजो कहाँ गयौ? सीताले I went to school भनेकी छिन्। केही क्षणपछि अब हरिले सोधेको छ है त, हरिले त भोलिपल्ट सोध्यो नि त, अथवा हरिले अर्को त्यसपछि सोध्यो नि त, रामसँग भेट भइसकेपछि सीताको, त्यसपछि सीताको भएको छ हरिसँग भएको छ। अनि हरिले के सोधेको छ त? What did Ram ask you भनेको छ। सीताले के भनेको छिन्? Ram asked me where I had gone that day. Sorry, yesterday भनेपछि this डेको that day, the day before, that day नभनौँ, the day before, okay, the day before अथवा the previous day हुन्छ। This day, this डेको that day हुन्छ, the day before. Ram asked me where I had gone the day before. This day, this yesterday रहेछ यहाँ, मैले this day जस्तो लाग्यो, that day भने। Okay, Ram asked me where I had gone the day before अथवा the previous day. After that, what did you reply him? What did you reply? तिमीले के जवाफ दियौ उसलाई? हरिले भनेको छ। अब सीताले के भन्छ भने, Sita, S I T A, Sita.
I replied.
I replied, R E P L I D. I replied.
Replied, I went to school.
I replied him that.
Him that. I Went to school होइन sir?
I replied. Simple past लाई त past perfect लिनु हो नि, खै त tense
A, I had gone to school.
I replied him that I had
I replied
I had
him that I had gone to school.
I had gone to school. I replied him that I had gone to school. यसरी हुन्छ। सो रामले "Where did you go yesterday?" भनेको छ। तिमी हिजो कहाँ गयौ? सीताले भनेकी छिन्, "I went to school." म स्कुल गएँ भनेकी छिन्। अब हरिले सोधेको छ, "What did Ram ask you?" रामले तिमीलाई के सोध्यो? Ram asked me where I had gone the day before. रामले मलाई सोध्यो कि म होइन the day before, म त्यो अघिल्लो दिन, पहिलो दिन, पहिलो अघिल्लो दिन कहाँ गएको थिएँ। अनि what did you reply him? I replied him that I had gone to school. ल, लास्ट सिचुएसन। रामले के भनेको छ? What will you give me? तिमी मलाई के दिनेछौ? What will you give me भनेको के दिनेछौ। सीताले के भनेकी छिन्?
I will give you money.
I will give you money भन्ने छिन्। मैले के दिनेछु त? पैसा दिनेछु। I will give you money. म तिमीलाई पैसा दिनेछु। त्यसपछि फेरि हरिको भेट भएको छ। हजुरहरूलाई सजिलोको लागि मैले अर्को सिचुएसन नबनाएर त्यही पहिलेको सिचुएसनलाई यहाँ रिपिट गरेँ है त। I will give you money. What did Ram ask you भनेर हरिले सोध्यो। What did Ram ask you?
Ram asked me.
Ram asked me. Very good.
What would I
Yeah, what would I
give give you?
I Give give Give
Give मात्रै। Give him.
Yeah. Ram asked me what would I give him? यहाँ फुल स्टप हुन्छ, क्वेसन मार्क हुँदैन। What did Ram ask? रामले तिमीलाई के सोध्यो भन्दा Ram asked me what I would give हो। What I would give. What I W U L D would give हुन्छ है त। What
Give. What I would give him.
What I would give him. Yeah. Ram asked me what I would give him. So here, रामले "What will you give me?" भनेको छ। What will you give me? सीताले भनेको छिन्, "I will give you money." अनि हरिले के भनेको छ त?
What did Ram ask you?
You? अनि सीताले भनेकी छिन्, Ram asked me what I would give him. What I would give him. अनि हरिले भनेको छ, What did you tell him? फेरि अब
He told me that.
What did you tell him? Yeah, I told him that. Okay. I told him.
He told, I told him that what
No, यो answer.
I यसमा उसमा पर्फेक्टमा होइन, that I would have give you money.
I would मात्रै हुन्छ। I would
I would give Money, him money.
him money. I would give him. I told him that I would give him money हुन्छ। त्यसो रामले "What will you give me? What will you give me?" सीताले जवाब दिन्छन्, I will give you money. म तिमीलाई पैसा दिनेछु। रामले मलाई के दिनेछौ भनेर सोध्यो। सीताले म पैसा दिनेछु तिमीलाई भनिन्। यो कुरा हरिले अब सोध्न चाहन्छ, जान्न चाहन्छ। What did Ram ask you? रामले तिमीलाई के सोध्यो? सीताले भन्छन्, Ram asked me what I would give him. Sorry, what I would give him होइन, what will you give me? ठिकै हो। Ram asked me what I would give him. What I would give him. Me भनेको त राम हो नि त, त्यस कारणले what I would give him. Ram asked me what I would give him. त्यसो what will you give me लाई हामीले what I would give him गर्छौँ। त्यसपछि हरिले फेरि सोधेको छ, what did you, उसलाई के भन्यौ तिमीले, के बतायौ भन्दा I told him that I would give him money. I would give you money भनेछ नि त माथि रामलाई सीताले। यो कुरा हरिलाई बताउँदाखेरि I told him that I would give him money. यसरी यो डाइरेक्ट इन्डाइरेक्ट स्पिचको प्रयोग भइरहेको छ। कन्भर्सेसनमा पनि हामीले कुरा गर्दा डाइरेक्ट र इन्डाइरेक्ट स्पिचको प्रयोग गर्दै गर्नुपर्ने हुन्छ। यो निश्चित सिचुएसन अनुसार यो हुनुपर्छ। ल, एनी क्वेसन्स हजुरहरूको केही? होमवर्क सोल्युसन भनेर मैले यो राखेँ। ल, आज हामी न्यू च्याप्टर भनेका थियौँ। ओके, न्यू च्याप्टर अन्तर्गत आज हामी articles. Do you know what is article?
के छ आर्टिकल सम्बन्धी हजुरहरूलाई केही कुरा थाहा छ? आर्टिकल्स कति प्रकारको हुन्छ?
सर, तीन प्रकारको हुन्छ आर्टिकल, होइन र?
Yeah, there are three types of articles. Articles तीन प्रकारको हुन्छ। के के हो?
The, A an.
A an. A, an, the. Okay, there are three types of articles. Articles तीन प्रकारको, खासमा तिनवटा छ, तर यसलाई हामीले दुई प्रकारमा विभाजन गर्न सक्छौँ। ओके, आर्टिकल्स भन्ने बित्तिकै हामीले a, an, the are called articles in English. अङ्ग्रेजीमा आर्टिकल्स भन्नाले हामीले अ, एन एन्ड the, यसलाई हामी दुई प्रकारमा विभाजन गर्न सक्छौँ, indefinite articles and definite article. तोकेर जनाउनको लागि प्रयोग गरिन्छ डेफिनिट आर्टिकल, जस्तो the definite article. त्यसै गरी इनडेफिनिट आर्टिकल्समा नतोकेर जनाउनको लागि जुन प्रयोग गरिन्छ त्यसलाई हामीले अ एन भनेको एउटा, डेफिनिट आर्टिकल तोकेर जनाउनको लागि दको प्रयोग गरिन्छ। जस्तो कस्तो अवस्थामा, in which situation do use the? जस्तो मसँग एउटा कलम छ भन्दा हामीले के भन्छौँ? मसँग एउटा कलम छ भन्दा?
I have a pen.
I have a pen. मसँग एउटा कलम छ भन्दा I have a pen भन्छौँ हामीले। ओके, कलम।
यो लगभग एउटा बाहेक अरू नहुने यस्तो the house, the city हो कि खै के के भने जस्तो लागेको थियो सरले, हो कि होइन?
I have a pen. एउटा मात्रै भन्ने पनि हुँदैन। मसँग कलम छ भन्दा पनि I have a pen भन्ने हो। नेपाली त हाम्रो आर्टिकल लेस ल्याङ्ग्वेज हो नि त, होइन?
यो the use हुने चाहिँ त्यसमा होइन रहेछ।
द त डेफिनेट भयो, दको आउँछ अहिले।
संसारमा पनि एउटा चिज अथवा ठुलो अगाडि द.
म एउटा स्याउ खान्छु भन्दा के भन्ने?
I eat an apple.
Eat an apple भन्ने। किन यहाँ पेनको अगाडि अ लागेको, एप्पलको अगाडि why do use an here?
Voice के अरे, भोइल भन्न पनि आउँदैन।
यहाँ
र
कन्सोनेन्ट र
अगाडि
अब यो भावल
भवेल साउन्ड भएको भएर एन लागेको।
भोवेल र कन्सोनेन्ट साउन्ड।
भावल
कन्सोनेन्ट साउन्ड भएको भएर ए लागेको।
पेनको फर्स्ट साउन्ड के छ यहाँ? प छ नि।
Vowel sound.
यसरी क खबाट सुरु भयो भने अ लाग्छ, अ आईबाट सुरु भयो भने एन लाग्छ। सजिलो तरिकाले बुझ्ने उपाय। क खबाट सुरु भयो अ, अ आईबाट सुरु भयो भने एनको प्रयोग गरिन्छ। र अर्को कुरा एइआइओयु भावल साउन्ड हुन्छ, एइआइओयु भावल लेटर्स हुन्छ। भावल लेटर्सबाट दुईवटा साउन्ड मात्रै कन्सोनेन्ट साउन्ड हुन्छ, बाँकी अ I यिनीहरू भावल साउन्ड हुन्छ। यु र वा साउन्ड आयो भने त्यो मात्रै कन्सोनेन्ट हुन्छ। एइआइओयुबाट सुरु भएको वर्ड जुन एइआइओयुको उच्चारण यु अथवा वा हुन्छ भने त्यो कन्सोनेन्ट साउन्ड हुन्छ र त्यहाँ अ लाग्छ। अन्यथा अ I उच्चारण भयो भने त्यहाँ अ हुन्छ। An apple. जस्तो मैले हिजो किनेको कलम हराएको छ भन्दा के भन्ने होला? How can we translate it? Okay, the pen which I
The pen which I bought yesterday.
Has been lost.
The pen which I bought yesterday has been lost.
No.
मैले हिजो किनेको कलम हराएको छ।
The pen which I bought.
यो हुन्छ। Pen which I bought yesterday has been, मैले हिजो किनेको हराएको, यो हुन्छ। तिमीले मलाई दिएको स्याउ पाकेको के हुन्छ होला? तिमीले मलाई दिएको स्याउ पाकेको थियो। The apple.
The apple that you gave me was ripe.
The apple that you gave me was तिमीले मलाई दिएको स्याउ पाकेको थियो।
The
किन यहाँ the, why do use the here? किन दीको प्रयोग गरियो? किन दीको प्रयोग गरियो?
यो तोकेको छ नि त, पाकेको छ भनेर।
अब यहाँनिर सिचुएसन हामीले हेर्नुपर्ने हुन्छ। सिचुएसन हामीले हेर्नुपर्ने हुन्छ। अर्थात् तिमीले मलाई दिएको स्याउ पाकेको थियो भन्दा the apple that you gave me was ripe. यो that you gave मीले एप्पललाई तोकेर जनायो, हुन्छ है। अब यहाँनिर सिचुएसन के छ भने यो which I bought yesterday छ नि, यसले पेनलाई डेफिनिट बनायो, त्यस कारणले दको प्रयोग गरियो। त्यसै गरी that you gave मीले यो एप्पललाई तोकेर जनाएको कारणले गर्दा यहाँ टिएचई दको प्रयोग गरियो। अर्थात् हामी के बुझ्नु पर्यो त भन्दा अब डेफिनिट सेन्समा दको प्रयोग, इनडेफिनिट छ भने हामीले अ अथवा एनको प्रयोग गर्नुपर्ने हुन्छ। अर्थात् नाउन वा नाउन फ्रेज अघि आर्टिकलको प्रयोग गरिन्छ। जस्तै नाउन वा नाउन फ्रेज अघि आर्टिकल्सको प्रयोग गरिन्छ। जस्तो यहाँनिर हामीले राम गरिब छ, किन यहाँ Ram is a poor, why don't we use article here? किनभने एडजेक्टिभ हो नि त, पुवर भनेको त एडजेक्टिभ, कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ हो। So adjective we don't use an article. उहाँ बुढो हुनुहुन्छ भन्दा फेरि यहाँ राम एउटा गरिब छ त हुँदैन, राम is poor नै हुन्छ, राम एउटा गरिब छ त हुँदैन। त्यस कारण यस्तो अवस्थामा we don't use article, Ram is poor सकियो। उहाँ बुढो हुनुहुन्छ भन्दा हामीले के भन्छौँ?
Is old.
Is old. त्यसै गरी राम एउटा गरिब मानिस हो भन्दा यहाँनिर चाहिँ भयो, जस्तो गरिब राम is poor हुँदा we don't use article here, but मानिस हो भन्दा Ram is a poor man, यहाँ चाहिँ आर्टिकलको युज हुन्छ, अको प्रयोग गरियो नि त यहाँ।
Adjective.
जस्तो उहाँ बुढो हुनुहुन्छ भन्दा he is old, उहाँ बुढो हुनुहुन्छ, तर उहाँ एउटा बुढो मानिस हो भन्नु पर्यो भने यहाँ ओल्ड म्यानको अगाडि we should use an, यहाँ एनको प्रयोग गरियो। उहाँ एउटा बुढो मानिस हो भन्दा he is an old man. त्यसै गरी बुढापाकाहरू कमजोर हुन्छन् भन्दा यो ओल्डको अगाडि फेरि दको प्रयोग गरियो, किन होला? The old
किन यहाँ तोकिया छ नि त कमजोर हुन्छन् भनेर।
कमजोर हुन्छन्, ल यसको पनि आउँछ। गरिबहरू दयालु हुन्छन् भन्दा पनि यहाँ पनि दि लाग्यो, the poor are kind भयो। उहाँ एउटा राम्रो मानिस हो भन्दा he is a good man भयो। उहाँ राम्रो हुनुहुन्छ भन्दा he is good मात्रै भयो, यहाँ त लागेन। फेरि ऊ मोटो छ भन्दा he is fat भयो, तर हामीले ऊ एउटा भन्दा he is a fat boy भयो।
एडजेक्टिभ।
फेरि किन होला यहाँ कुनै ठाउँमा लाग्यो कुनै ठाउँमा लागेन नि?
किनभने सर यो जो गुड भनेको कस्तो राम्रो एडजेक्टिभ हो, यो फ्याट कस्तो मोटो यो पनि एडजेक्टिभ हो। अब he is a fat boy भनेको किनभने यो बोय भनेको नाउन फ्रेज हो त।
ओके, अब फ्याटमा यहाँ कुनै ठाउँमा लाग्यो कुनै ठाउँमा लागेन। जस्तो उहाँ राम्रो हुनुहुन्छ भन्दा गुडमा लागेन, उहाँ एउटा राम्रो मानिस हो भन्दा गुड म्यानमा लाग्यो, अ लाग्यो। तर उहाँ राम्रो हुनुहुन्छ भन्दा he is a good हुँदैन, किन गुड त एडजेक्टिभ मात्रै भयो, तर गुड म्यान हुँदा त नाउन फ्रेज भयो नि त, नाउन फ्रेज अगाडि लाग्छ आर्टिकल। उहाँ एउटा राम्रो मानिस हो भन्दा he is a good man हुन्छ, तर उहाँ राम्रो हुनुहुन्छ भन्दा यो वाक्यमा एउटा भन्ने पनि छैन, एउटा छैन, त्यसैले he is good मात्रै भयो। जस्तो ऊ मोटो छ भन्दा एडजेक्टिभ मात्रै छ भने आर्टिकलको युज हुँदैन, we don't use article before an adjective. तर ऊ एउटा मोटो केटो हो भन्दा यहाँ फ्याट बोयको अगाडि अको प्रयोग भयो, एनपी भयो नि त। अब नाउन फ्रेज, एडजेक्टिभ र नाउन मिल्यो भने यो नाउन फ्रेज हुन्छ, त्यस्तो अवस्थामा अ लाग्छ। मोटेहरू अल्छी हुन्छन् भन्दा सबै सम्पूर्ण मोटा मान्छेहरूलाई भन्दा the fat are lazy भन्न मिल्यो। जस्तो अर्को है त, उनी धनी छिन् भन्दा हामीले के भन्ने? सी is a rich भन्ने कि सी is rich मात्र भन्ने? What do say? She is rich भन्यौँ नि, ओके।
She is rich.
तर उनी एउटी धनी महिला भनेपछि एउटी भन्ने आयो नि त्यहाँ, एउटा अथवा एउटी भन्ने आयो भने अनि अको प्रयोग गर्ने हो।
She is a rich lady.
लेडीको लागि यहाँ रिचको लागि लागेको होइन,
यो लेडीको लागि लाग्यो।
रिच लेडी भनेपछि त एनपी भयो नि त, नाउन फ्रेज भयो नि त। यहाँ त अब एडजेक्टिभ मात्रै छ त छैन। लेडी भन्ने महिला भनेपछि त एउटा नाउन पनि त भयो नि त।
हो।
रिच लेडिज, त्यसैले अ लागेको। त्यसो अर्को धनीहरू स्वार्थी हुन्छन् भन्नु पर्यो भने the rich are selfish हुन्छ, किनभने कुनै एडजेक्टिभ यदि प्लुरल नाउनको रूपमा प्रयोग गरियो भने we should use the. जस्तो धनीहरू स्वार्थी हुन्छन् भन्दा the rich are selfish,
Rich are selfish.
Selfish हुन्छ।
यसरी हामीले आर्टिकलको प्रयोग, विशेष गरेर हामीले आर्टिकलको प्रयोग कस्तो अवस्थामा गर्ने भन्ने विषयमा यहाँ दिएको छ। र अब हामी अ र एनको प्रयोग, पहिले त हामी वाट्स एन आर्टिकल, हामी त्यसमा जान्छौँ। आर्टिकल भनेको के हो पहिले हामीले त्यो बुझ्नु पर्यो, होइन? त्यसपछि हामी क्रमशः अरू विषयवस्तुमा जाँदा राम्रो हुन्छ। ल, What did you understand by article? Article भनेको के रहेछ? ल, हजुरहरूले के आर्टिकल्सको बारेमा बुझेसम्म, जानेसम्म के बताउन सक्नुहुन्छ? ल सन्तोष सर, के रहेछ? What is an article? Article भनेको के होला? इङ्ग्लिसमा आर्टिकल्स भन्नाले कुन कुन वर्डलाई हामीले आर्टिकल भन्दा रहेछौँ त?
A and the.
A and the. ल, a and the, these words are articles in English. Articles कति प्रकारको छ? ल, तिनवटा वर्ड भए तापनि आर्टिकललाई कति प्रकारमा, कति भागमा अथवा कति प्रकारमा विभाजन गर्न गरिएको छ?
दुई भागमा सर।
दुई भागमा विभाजन गरिएको छ अथवा दुई प्रकारमा विभाजन गरिएको छ। के के होला त्यो? What are two types of articles in English? आर्टिकल्सलाई दुई भागमा विभाजन गर्न सकिन्छ।
भोवेल साउन्ड र कन्सोनेन्ट हो।
Vowels.
Definite र इनडेफिनिट। ओके, दुई प्रकारको आर्टिकल्स, इनडेफिनिट, डेफिनिट र इनडेफिनिट, अथवा सुरुमा इनडेफिनिट भन्दा पनि हुन्छ, इनडेफिनिट र डेफिनिट आर्टिकल्स। ओके, हजुरहरूले पिन गरिसक्नुभयो, पिन गर्न सक्नुहुन्छ। अब भिडियो यसरी लेफ्टमा सारेर लङ प्रेस गर्नुभयो भने यो जुन भिडियो देखिरहेको छ भिडियो, यसलाई लङ प्रेस गर्नुभयो भने यहाँ पिआइएन पिन भन्ने अप्सन देखा।
सर, साउन्ड आइरहेको छैन हजुरको। Excuse me, sir.
Okay, अहिले आयो sir?
Yes sir, yes, अहिले आयो।
Indefinite and definite article the. There are two types of articles in English. अब हामीले अको प्रयोग कहाँनिर गर्ने? Where do use a, an and where do use the? किन यसलाई इनडेफिनिट आर्टिकल्स भनियो र यसलाई किन डेफिनिट आर्टिकल भनियो? ल, अब आर्टिकल्स दुई प्रकारको छ भन्ने कुरा हामीले बुझ्नु हो। दुई प्रकारको भन्नाले हामीले एउटा इनडेफिनिट आर्टिकल्स, आर्टिकल्स दुई प्रकारका छन् हो। आर्टिकल्स दुई प्रकारका छन्। आर्टिकल्स दुई प्रकारका छन्। एउटा इनडेफिनिट, INDEFINITE, indefinite articles, जस अन्तर्गत के के पर्छन्? A, an. अर्को के भयो अब? Definite article.
यस अन्तर्गत के पर्दछ त? द पर्दछ। ओके, डेफिनेट आर्टिकलमा the पर्दछ। Definite article the, indefinite an, definite article the. Okay, किन अएनलाई हामीले an, why a and an are indefinite articles and the, why is the definite article? किन यसलाई डेफिनेट आर्टिकल भनियो? इनडेफिनिट भनेको के? What do you mean by indefinite and what do you mean by definite? Indefinite भनेको जसले तोकेर जनाइँदैन भने इनडेफिनिट हुन्छ। इनडेफिनिट मिन्स नतोकेर जनाउँदा प्रयोग गरिन्छ भने, नतोकेर जनाइन्छ भने त्यो इनडेफिनिट हुन्छ। तोकेर जनाउँदा डेफिनिट हुन्छ। अर्थात् इनडेफिनिट जस्तो आर्टिकल भनेर भन्नाले हामीले there are two types of articles. When we talk about articles, there are two types of articles. Indefinite भनेको के हो? नतोकेर जनाउने। डेफिनिट भनेको के हो? तोकेर जनाउने भन्छ, तोकेर जनाउने। अब यो नतोकेर जनाउने, तोकेर जनाउने भनेको के होला? What do you mean by indefinite and what do you mean by definite? के होला? Do you know? थाहा छ हजुरहरूलाई यो नतोकेर तोकेर इन्डेफिनिट डेफिनिट भनेको के हो? जस्तो I have dot dot book, यहाँ के हुन्छ? अ हुन्छ कि द हुन्छ? I have dot dot book, I have the book किन हुन्छ? के हुन्छ?
अ हुन्छ।
अ हुन्छ। I have a book. यहाँ किताबलाई खासै तोकेर जनाउनुको लागि अरू वर्डहरू आएको छ त यहाँ?
छैन।
छैन। बुकभन्दा पछाडि बुकलाई तोकेर जनाउने केही वर्डहरू आएको छ? छैन।
छैन।
म एउटा स्याउ खान्छु भन्दा के भन्छौँ हामीले? I eat
I eat an apple.
Apple.
L apple भन्दा, I eat dot dot apple भन्दा के हुन्छ? अ एन the के को प्रयोग गर्ने?
एन।
एनको।
एप्पल भन्ने है। यहाँ एप्पल भन्दा पछाडि अरू कुनै वर्ड छ?
छैन।
छैन।
बुक भन्दा पछाडि अरू कुनै वर्ड छ?
No, sir.
को पछाडि अन्त्यमा आएको छ, एप्पल पनि अन्त्यमा आएको छ र एप्पल र बुक पछि अरू वर्डहरू एप्पल र बुकलाई जनाउनको लागि अथवा त्यसलाई व्याख्या गर्ने गरी अरू वर्डहरू आएको छ त? छैन। त्यस कारणले यिनीहरू इन्डेफिनिट भयो। तर यही बुक है त, यही बुकलाई तोकेर जनाउने अरू वर्ड आयो। जस्तो सेन्टेन्स हामीले बनाउन सक्छौँ। कस्तो सेन्टेन्स बनाउन सक्छौँ भन्दा dot dot book on the table, on the table is new. हुन्छ, यहाँनिर बुक एक्लै छ त?
छैन।
यहाँ के छ बुकलाई जनाउनको लागि?
On the
On the table.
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 On the टेबलले यहाँ अन the table आएको छ। पछि यहाँ बुक अन्त्यमा एक्लै छ हो, बुक अन्त्यमा एक्लै छ। बुकलाई तोकेर जनाउने अरू वर्डहरू पनि छैन। बुकको पछाडि बुकलाई सहारा दिने वर्डहरू छैन। तर यहाँ बुकलाई सहारा दिने वर्डहरू अन the table आएको छ। यदि अन the table हुन्थेन भने बुक फेरि पनि इन्डेफिनिट हुन्थ्यो। A book is new, एउटा किताब नयाँ छ। तर अन the table आएकोले अब बुक के हुन्छ? डेफिनिट हुन्छ। यसलाई बुक Table आयो, त्यस कारणले बुक तोकेर जनाउने भने यो।
Table.
Book on the table.
हुन्छ, यो बुकलाई तोकेर जनाउनको लागि अन्य words, if there are other words to define book, बुकलाई define गर्ने अरू वर्डहरू छ भने यस्तो अवस्थामा बुक अब के हुन्छ? डेफिनिट हुन्छ। डिएफआइएनआइटी, डेफिनिट भनेको बुकलाई डिफाइन। अब हामीले डिफाइनबाट डेफिनिट भन्न सक्छौँ। डिएफआइएनई डिफाइन। बुकलाई डिफाइन गर्ने अन्य वर्डहरू छ नि त यहाँ। अन the table भनेको यो बुकलाई नै भनेको नि त, होइन? टेबलमा नै छ नि त बुक। त्यस कारणले अन the टेबलले के गर्छ? बुकलाई डिफाइन गर्नुको लागि आयो भने डिएफआइएनई डिफाइन गर्न आयो। डिफाइन वर्ड, डिफाइनिङ वर्ड्स भन्न सक्छौँ हामीले। बुकलाई डिफाइन गर्नको लागि अन the table use भएको कारणले गर्दा अब बुक डेफिनेट हुन्छ and we should use definite article the. The book on the table is new. यो डेफिनेट भनेको यो डिफाइन गर्ने वर्डहरू आएको हुनु पर्यो, अनि मात्रै डेफिनेट आर्टिकल दको प्रयोग हुन्छ। अब I eat an apple. ल, यसलाई हजुरहरूले अलिकति ध्यान दिएर हेर्नुभयो भने you can understand easily. I eat an apple, म एउटा स्याउ खान्छु। I eat an apple, म एउटा स्याउ खान्छु। एप्पल पछि एप्पललाई डिफाइन गर्ने कुनै वर्ड छ त्यहाँ? Are there any word?
No sir, छैन।
Is at the end of this sentence and there are no other words after apple. Apple पछि त यहाँ पर्खाल लागिसकेको छ, फुल स्टप छ, छैन। तर कहिलेकाहीँ that apple which I you know which I ate was delicious. Dot apple which I ate भने नि, यो which I ate भनेको खाएको के हो? मैले खाएको के हो? एप्पल नै हो नि।
एप्पल।
Which I एटले कसलाई जनाउँछ? डिलिसियसलाई जनाउँछ। Which I एटले कुन वस्तुलाई जनाउँछ?
एप्पललाई।
भनेपछि यो which I एटले के गर्यो? एप्पललाई डिफाइन गर्यो नि। डिएफआई अनि डिफाइन गर्नको लागि एट आयो नि। यस्तो अवस्थामा यदि कुनै नाउनलाई डिफाइन गर्ने अन्य वर्ड आयो भने त्यो नाउन अब के भइदिन्छ? डेफिनेट भइदिन्छ। यो नाउनलाई तोकेर जनाउने अन्य वर्डहरू आयो भने, डेफिनेट भनेको तोकेर जनाउने। इन्डेफिनेट, यहाँ चाहिँ नाउन इन्डेफिनेट छ, एप्पलभन्दा पछाडि डिफाइन गर्ने अरू वर्डहरू छैन। त्यसैले यहाँ डिफाइन अथवा यो इन्डिफाइन होइन, this apple is undefined here. यो चाहिँ इन्डिफाइन्ड पोजिसनमा छ, यसलाई डिफाइन गर्ने अरू वर्डहरू छैन। तर यो त डिफाइन्ड पोजिसनमा छ नि, डिएफआई यानि डिफाइन्ड अथवा डेफिनेट पोजिसनमा छ नि एप्पल त, होइन? एप्पललाई डिफाइन गर्ने वर्डहरू छ नि, which I ate define. So यस्तो अवस्थामा एप्पल के हुन्छ? डेफिनेट नाउन हुन्छ। So we should use here what? The. The apple which I ate was delicious. Are you clear? Definite र विषयमा हजुरहरू क्लियर हुनुभयो?
Yes, sir.
How are you clear on it? कसरी हजुरहरू क्लियर हुनुहुन्छ यसमा भन्दा, यदि नाउन सेन्टेन्सको अन्त्यमा छ भने के हुँदो रहेछ? इनडेफिनिट हुँदो रहेछ। यदि नाउनलाई डिफाइन गर्ने अरू वर्डहरू आयो भने के हुँदो रहेछ? नाउन के हुँदो रहेछ? डेफिनेट हुँदो रहेछ र हामीले डेफिनेट युज प्रयोग गर्दो रहेछ।
डेफिनेट।
है त। त्यसैले यो डेफिनेट र इन्डेफिनेट भन्नुको कारण यो हो। फेरि पनि हामीले आर्टिकल्स कति प्रकारको हुन्छ?
तिन प्रकारको।
दुई प्रकार।
दुई प्रकारको के के हो?
इन्डेफिनिट।
अर्को के हो?
Definite.
Definite. What are indefinite articles?
A र an.
And what is definite article?
The.
Definite article?
The.
Definite article the, indefinite a र an.
A, an. A.
A, an.
Definite भनेको द को प्रयोग।
The.
Definite the को प्रयोग। अब हामीले अ एन को हामीले आर्टिकल्सको प्रयोग कहाँ गर्छौँ ल? Where do we use articles? ल, आर्टिकल्स भनेको त इन्डेफिनिट र डेफिनेट भइहाल्यो। Where do we articles? Articles कहाँ प्रयोग गरिन्छ? Where do we use articles? आर्टिकल्सको प्रयोग कहाँ गर्ने हो त? आर्टिकल्सको प्रयोग कहाँ प्रयोग गरिन्छ? Before noun or noun phrase. Before a noun or before a noun phrase. कहाँ प्रयोग गरिन्छ आर्टिकल्सको प्रयोग?
Before
Before noun and noun phrase.
Noun.
Noun and
पहिला।
नाउनको अगाडि, नाउन फ्रेजको अगाडि।
नाउन फ्रेज भन्नाले कहिलेकाहीँ नाउन एक्लै नभएर एडजेक्टिभ प्लस नाउन हुन सक्छ है त। जस्तो राम गरिब छ, राम गरिब छ भन्दा हामीले Ram is
Ram is poor.
Ram is
Ram is poor.
Ram is
Ram is poor.
किन भने यो नाउन हो पुवर?
होइन, यो एडजेक्टिभ।
होइन।
नाउन फ्रेज हो? होइन।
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 एडजेक्टिभ।
पुवर भनेको यो के हो, कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर भएकोले यो एडजेक्टिभ हो। पुवर भनेको adjective. Ram is poor, Ram गरिब छ भन्दा poor adjective. So we don't use article before an adjective. Where do we use articles? हामीले आर्टिकल्सको प्रयोग कहाँ गर्छौँ? Before noun or noun phrase.
Noun phrase.
Noun phrase.
जस्तो अब हामीले राम गरिब छ, राम एउटा गरिब कमजोर मानिस। Ram
Ram is a poor man.
Poor man. यहाँ के हुन्छ अब? अ हुन्छ।
अ हुन्छ।
किन अ भयो?
किनकि सर, यहाँ नाउन फ्रेज भयो त।
अब यहाँ एडजेक्टिभ मात्रै छ त?
छैन।
Poor man, poor man.
Man.
अर्थात् यहाँ के छ? एडजेक्टिभको पछाडि नाउन पनि छ, एडजेक्टिभको पछाडि नाउन पनि छ। यसलाई हामी के भन्छौँ? के भन्छौँ? एनपी अथवा नाउन फ्रेज भन्छौँ।
Noun phrase.
Noun phrase भन्छौँ। त्यस कारणले नाउन या नाउन फ्रेज हुनपर्छ। राम गरिब, राम is poor मात्रै हुन्छ। त्यसै गरी राम एउटा गरिब मानिस हो भन्दा Ram is a poor man हुन्छ। Ram is a poor man, Ram एउटा गरिब मानिस। ल, अर्थात् हामीले आर्टिकलको प्रयोग कहाँ आउँदो रहेछ त? Before noun or
Before noun or noun phrase.
Noun or noun phrase. त्यसो गरेर उनी एक महिला हुन् भन्दा के भन्ने? उनी एक महिला हुन्, उनी एउटी महिला हुन् भन्दा के भन्ने?
She is a She is a lady.
Lady.
के गर्ने?
She is lady. महिला।
She is a lady. She is a lady. उनी एक महिला हुन्।
हुन्।
उनी एक वृद्ध महिला हुन्, वृद्ध महिला हुन् भन्दा के भन्ने?
She is a old lady.
अब के भन्ने?
Old, an old lady.
She is an
An.
फेरि पनि आर्टिकलको प्रयोग भयो। उनी वृद्ध भन्नु पर्यो, उनी बुढी छिन् भन्नु पर्यो भने के भन्ने? She is dot dot old.
She is old मात्र हुन्छ, त्यहाँ आर्टिकल लाग्दैन नि।
उनी बुढी
एडजेक्टिभ, उनी बुढी छिन् लागेन। She is a lady. She is भनेको उनी हुन्, अ लेडी एउटा महिला भन्दा यो नाउन भयो।
महिला।
हो। She is an old lady. अब ओल्ड लेडी यो के भयो? एनपी भयो, नाउन।
Noun phrase.
Noun भयो। तर सी is old हुँदा यो एडजेक्टिभ भयो। सो एडजेक्टिभ अघि आर्टिकल लाग्दैन, बिफोर नाउन एनपी हुनै पर्यो।
एडजेक्टिभ।
ओल्ड लेडी भएपछि त एनपी भयो नि त। This is an NP, old lady. त्यसै गरी कहिलेकाहीँ यो एडजेक्टिभ अगाडि आर्टिकल त लाग्दैन, यसमा हामी कन्फर्म हुनु पर्यो। अन्त्यमा ओल्ड छ भने आर्टिकल लाग्दैन। तर सिचुएसन कस्तो भइदिन्छ, समटाइम्स यो एडजेक्टिभ सुरुमा आइदिन्छ, सब्जेक्टको रूपमा आइदिन्छ, सब्जेक्टको रूपमा आइदिन्छ। अर्थात् हामीले ओएलडी ओल्ड अगाइदिन्छ, यहाँ आर आइदिन्छ फेरि, हेर्नुहोस् है, ओल्ड is हुँदैन, आर अर्थात् प्लुरल भर्ब लिएर आउँछ यसले। Dot dot old are WEAK weak होइन, बुढापाकाहरू कस्ता हुन्छन्? कमजोर हुन्छन् भन्नु।
कमजोर हुन्छन्।
कहिलेकाहीँ यस्तो अन्त्यमा आयो भने त यो बुझ्ने, अब यहाँनिर अलिकति बुझ्नै पर्ने कुरा, अन्त्यमा आयो भने त यो प्योर एडजेक्टिभ हुन्छ। सी is old, उनी बुढी छिन् भन्दा प्योर एडजेक्टिभ हुन्छ। तर कहिलेकाहीँ के भइदिन्छ परिस्थिति भन्दा यो ओल्ड भन्ने वर्ड सब्जेक्टको रूपमा आइदिन्छ र यसको पछाडि प्लुरल नाउनको रूपमा आइदिन्छ। यस्तो अवस्थामा प्लुरल भर्बको रूपमा आइदिन्छ, आर आइदिन्छ। यस्तो अवस्थामा यो अब एडजेक्टिभ नभएर यो के भइदिन्छ? प्लुरल नाउन बनाउनु पर्ने भएकोले यसलाई प्लुरल नाउन बनाउनुको लागि यहाँ चाहिँ द थपिन्छ। The old are weak.
The old are
Old are weak. बुढापाकाहरू कमजोर हुन्छन्। The old are weak, यहाँ द लाग्छ। जस्तो नेक्स्ट है त, हामी सपोज यहाँनिर हेरौँ, कस्तो अवस्थामा अ, कस्तो अवस्थामा एन, कस्तो अवस्थामा the. First of all we are clear that where do we use articles? हामीले आर्टिकल्सको प्रयोग कहाँ गर्ने, एन दको प्रयोग कहाँ गर्ने?
Before noun and noun phrase को अगाडि।
Where to use articles? Where to use articles?
Article.
आर्टिकलको प्रयोग कहाँ गर्ने? आर्टिकल्स भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? A, an
A and the.
बुझ्नु पर्यो। A, an indefinite, the definite. Where to use articles? अब हामीले के बुझ्नु पर्यो यसको?
Before noun.
Before noun.
Noun.
Or noun phrase.
NP.
Noun phrase.
Noun phrase.
यो बुझ्नु पर्यो। एडजेक्टिभ अघि भनेको छ त यहाँ छैन त?
छैन।
बिफोर नाउन एनपी एडजेक्टिभ भनिहाल्थ्यौँ नि हामी। एनपी भनेको सामान्यतया नाउन प्लस नाउन पनि हुनसक्छ, एडजेक्टिभ प्लस नाउन पनि हुनसक्छ। जस्तो Rita is a lady. Rita is dot lady. के हुन्छ? अ एन the के हुन्छ होला?
अ।
अ हुन्छ।
Rita is a lady. किन अ?
लेडी।
किन भन्दा यो एल बाट ल आउँछ, क ख को ल, अ हुन्छ। अ I आयो भने त एन हुन्छ नि फेरि, यो पनि हामीले बुझ्नु पर्छ। अ I भयो भने त एन हुन्छ फेरि। Rita is a lady. Rita is rich. के हुन्छ होला?
Rita is
A.
Rita is a rich.
Rich मात्रै हुन्छ, यहाँ आर्टिकल लाग्दैन।
किन भन्दा रिच भनेको त कस्तो?
ए, हो। मैले त त्यो क ख को आर जस्तो
कस्तो भन्दा लेडी भनेको पो नाउन भयो त, हो?
र जस्तो माने।
रिच भने
रिच त कस्तो धनी हो।
रिच भनेपछि त एडजेक्टिभ भयो, हामीले यहाँ लागेन। कस्तो धनी हो। यहाँ रिच मात्रै छ भने we don't use article here, we don't use article here. Rita is rich मात्रै भन्दा हुन्छ। Rita is rich. अब हामीले अब रिता छ, इज छ, अनि रिच पनि छ र यो माथिल्लो लेडी पनि छ, रिच लेडी भन्छ। अब रिच लेडी, रिच लेडी। अब यो के भयो? यसलाई नाउन भन्न भनौँ भने यहाँ एडजेक्टिभ पनि छ, एडजेक्टिभ प्लस नाउन छ भने यस्तो अवस्थामा यस्तो फ्रेजलाई भन्छ। यो अब फ्रेजमा गयो, अब यो के भयो? नाउन फ्रेज भयो।
Noun phrase.
भयो, एडजेक्टिभ प्लस नाउन मिल्यो। हेडवर्ड त होइन, हेडवर्ड भनेको लेडी नै हो, रिता भनेको लेडी हो नि त, रिच हो मात्रै नभइकन रिता भनेको त लेडी हो, अर्थात् नाउन फ्रेज भन्छ, एडजेक्टिभ प्लस नाउन। यहाँ के भयो? एनपी भन्नाले हामीले के बुझ्नु पर्यो? एडजेक्टिभ प्लस नाउन है त, एडजेक्टिभ प्लस नाउन। एडजेक्टिभ आयो रिच लेडी। अब के लाग्ने भयो?
A.
Rita is a rich lady. त यो रिच अन्त्यमा आउँदा पो एडजेक्टिभ भयो, कहिलेकाहीँ यो सब्जेक्टको रूपमा आइदिन्छ। धनीहरूसँग धेरै पैसा हुन्छ भन्नु पर्यो भने rich have much
Rich have much money.
Dot dot rich have much money, धनीहरूसँग धेरै पैसा हुन्छ भन्दा त अब यो रिच के को रूपमा प्रयोग भएको छ यहाँ? यो एडजेक्टिभ हो त यहाँ? होइन।
सब्जेक्टको रूपमा।
सब्जेक्टको रूपमा।
प्लुरल नाउन, त्यो पनि सब्जेक्ट हो।
अब द लगाउनु पर्छ।
हामीले द लगाउनु पर्छ। फेरि यहाँ सुरुमा लिनु पर्यो the rich are selfish, the rich have much money.
Rich have much money.
We should use the here. यसरी द को प्रयोग गरिन्छ है त। अथवा हामीले नाउनको अगाडि र नाउन फ्रेजको अगाडि हामीले आर्टिकलको प्रयोग गर्नुपर्छ। एएन the, त्यो पनि आवश्यकता अनुसार हुन्छ। जस्तो Rita is a lady, noun. Rita is rich, adjective भयो। Rita is rich, adjective. Rita is a rich lady, noun phrase. Rich have much money भन्दा यो प्लुरल नाउन भयो। यो कस्तो बोर्ड क्लियर देखिरहेको छ कि छैन?
क्लियर त क्लियर छ सर। मेरो नेटवर्क कम भएर चाहिँ मलाई चाहिँ कतिखेर कतिखेरै ऊ देखिन्छ।
जस्तो ब्लर त आइरहेको छैन नि?
देखिएको छ।
हजुर?
हजुरको तर्फबाट एकदमै क्लियर देखिया छ। मेरै नेटवर्क कमजोर भएर यहाँ चाहिँ कतिखेरै मधुरो पनि देखिन्छ मलाई त।
हस् हस्, के छ भने प्रब्लम भन्नु होला र यहाँहरूले पिन गर्नुभएको छैन भने भिडियो पिन गर्नु होला। अब हामीले अ एनको प्रयोग, सुरुमा हामी अ एनको प्रयोग, अ एनको प्रयोग। अब हामीले यो अ भनेको पनि एउटा, एन भनेको पनि एउटा भन्ने
एउटा।
है त। अ भनेको पनि एउटा, एन भनेको पनि एउटा। अब योबाट हामीले बुझिहाल्यौँ, काउन्टेबल सिङ्गुलर नाउन अघि अ एनको प्रयोग गरिन्छ। जहिले पनि हामीले अ र एनको प्रयोग गर्दा तिनवटा सिचुएसन हुने गर्छ। There are three conditions to use a or an. अब हामीले अ र एनको प्रयोग कस्तो अवस्थामा गर्ने? ल, अको प्रयोग कस्तो अवस्थामा गर्ने र एनको प्रयोग कस्तो अवस्थामा गर्ने? अर्थात् अब अ र एन हुनको लागि हामीले अमा जानु पर्यो र अर्को हामीले एनमा जानु पर्यो है त। ओके, अब अ र एनलाई हामीले इनडेफिनिट आर्टिकल्स अ एनलाई हामीले अ र एन लाई हामीले यसरी विभाजन गर्न सक्छौँ। अको प्रयोग कस्तो अवस्थामा गर्ने, एनको प्रयोग कस्तो अवस्थामा गर्ने। अको प्रयोग हुनलाई के हुनु पर्यो? यहाँ दुवैमा काउन्टेबल हुनु पर्यो है त। काउन्टेबल हुनु पर्यो, काउन्टेबल गर्न सकिने हुनु पर्यो, नाउन गर्न सकिने हुनु पर्यो। यहाँ पनि के हुनु पर्यो? काउन्टेबल अनि मात्र लगाउनु पर्यो हामीले। गर्न नसकिने छ भने, अनकाउन्टेबल छ भने अ एनको प्रयोग हुँदैन। काउन्टेबल छ भने अ, यहाँ पनि एन, दुवैमा काउन्टेबल भयो है। अब त्यसपछि आफ्टर that काउन्टेबलमा पनि के हुनु पर्यो? सिङ्गुलर हुनु पर्यो, प्लुरल हुनु भएन हो, यो पनि सिङ्गुलर हुनु पर्यो। दुवैमा अ एनको प्रयोग काउन्टेबल हुनु पर्यो, सिङ्गुलर हुनु। अरू के हुनु पर्यो? प्लुरल हुनु भएन, काउन्टेबल हुनु पर्यो नाउन, सिङ्गुलर हुनु पर्यो। यो पनि के हुनु पर्यो? काउन्टेबल हुनु पर्यो, गर्न सकिने हुनु पर्यो र के हुनु पर्यो? सिङ्गुलर हुनु। र अब यो अको प्रयोग त्यो नाउन कन्सोनेन्टबाट सुरु हुनु पर्यो, कन्सोनेन्टबाट सुरु हुनु पर्यो। मतलब कन्सोनेन्ट भनेको क ख ग घ हुँदै ग्यासम्म हुन्छ नि, क ख ग घ ग्यासम्म हुन पर्यो, यस्तो साउन्ड हुनु पर्यो। अब यो के हुनु पर्यो फेरि? भिओडब्लुइआर भावल हुनु पर्यो, आईबाट सुरु भएको हुनु पर्यो। आ इ उ भन्ने हुन्छ नि हामी नेपालीमा, हो त्योबाट सुरु हुनु पर्यो। यस्तो अवस्थामा हामीले एनको प्रयोग गर्नु हो। गन्न सकिने हुनु पर्यो नम्बर 1, नम्बर 2 मा सिङ्गुलर, नम्बर 3 मा यो के हुनु पर्यो? अ हुनुको लागि क ख ग घ ङ यस्तो साउन्डबाट हुनु पर्यो। एन हुनुको लागि यहाँ पनि काउन्टेबल, यो पनि मिल्यो, नम्बर 2 सिङ्गुलर पनि मिल्न पर्यो र नम्बर 3 के हुनु पर्यो? भावल।
भवेल हुनु पर्यो।
त्यो साउन्ड उच्चारण गर्दा अ आ इ आएको हुनु पर्यो। अथवा कन्सोनेन्ट भनेको कस्तो हुनु पर्यो त भन्दा, कन्सोनेन्ट भन्नाले एइआइओयु बाहेक अरूबाट सुरु भएको हुनु पर्यो हो। अथवा सर्टकटमा अहिले बुझ्दा हामीले क ख ग घ यति बुझ्दा हुन्छ। क ख ग घ ङ च छ ज झ ञ योबाट सुरु हुनु पर्यो नेपाली वर्णमालाको भने उता अ आ ईबाट सुरु भएको हुनु पर्यो है त। यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। हामी केही प्र्याक्टिस गर्छौँ। अको प्रयोग कसमा गर्छौँ हामीले? अको प्रयोग हुनलाई के हुनु पर्यो? काउन्टेबल हुनु पर्यो नाउन।
काउन्टेबल हुनु पर्यो। सिङ्गुलर।
हुनु पर्यो।
कन्सोनेन्ट हुनु।
कन्सोनेन्ट हुनु पर्यो। एनको प्रयोग हुनलाई कस्तो हुनु पर्यो?
काउन्टेबल।
टेबल।
काउन्टेबल।
अरू?
Singular.
Singular.
Vowel sound.
Vowel.
Vowel हुनु पर्यो। अब कन्सोनेन्ट र भावल भनेको के रहेछ? कन्सोनेन्ट र भावल भनेको के रहेछ?
कन्सोनेन्ट भनेको उच्चारण गर्दा क ख।
I.
Consonant भनेको अ आ इ क खबाट सुरु हुनु पर्यो। कन्सोनेन्ट भनेको के हुनु पर्यो?
भवेल भनेको आ आ ईबाट सुरु।
अ आ ईबाट सुरु हुनु पर्यो त्यो। यसरी हामीले कन्सोनेन्ट र भावल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? कन्सोनेन्ट भन्ने बित्तिकै त्यो क खबाट सुरु हुनु पर्यो। यसरी बुझौँ न। कन्सोनेन्ट भनेको क ख।
क खबाट सुरु।
अनि भावल भनेको के बुझौँ अहिले?
आ आ ए इ।
अ आ इ इ बुझौँ है त। ल, अ आ इ इ बुझौँ। अनि काउन्टेबल भनेको गन्ती गर्न सकिने, गर्न सकिनेलाई हामीले के भन्नु पर्यो? के भन्नु पर्यो? काउन्टेबल भन्नु पर्यो।
काउन्टेबल।
अर्थात् तिनवटा कन्डिसन, काउन्टेबल, सिङ्गुलर हुनु पर्यो, अनि अर्को के हुनु पर्यो? CONSONANT, consonant हुनु पर्यो। कन्सोनेन्ट भनेको क ख ग घबाट हुनु पर्यो। अब यसमा के हुनु पर्यो? काउन्टेबल, सिङ्गुलर हुनु पर्यो।
सिङ्गुलर।
के हुनु पर्यो? भावल।
भवेल।
भावल हुनु पर्यो। अ आ इ इ हुनु पर्यो। त्यो हुन्छ। ल, ओके। अब हामीले अको प्रयोग यहाँ गर्न सक्छौँ। काउन्टेबल हुनु पर्यो, सिङ्गुलर हुनु पर्यो, कन्सोनेन्ट हुनु पर्यो, क ख ग घबाट सुरु भएको हुनु पर्यो। एनको प्रयोग काउन्टेबल, सिङ्गुलर, भावल हुनु पर्यो। जस्तो रामले मासु किन्छ, के हुन्छ होला?
Ram
Ram buy meat.
Meat.
Ram BUYS buys dot meat. ल, मिट काउन्टेबल होइन, पहिला यहाँ सक्नु भयो। राम बाइज।
अनकाउन्टेबल।
काउन्टेबल नाउनलाई त एसइएस थप्न सकिन्छ पछाडि। एमइएटिएस मिट्स हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन होला।
यस्तो अवस्थामा मिट अनकाउन्टेबल भयो। अनकाउन्टेबल नाउनको प्लुरल हुँदैन, यसलाई काउन्ट गर्न सकिँदैन। त्यस कारणले हामीले राम बाइज मिट भन्दा यहाँ कुनै पनि आर्टिकल प्रयोग भएन। अब मिट डेफिनिट हो कि इनडेफिनिट हो? इनडेफिनिट हो। हुन्छ फेरि।
इनडेफिनिट।
इनडेफिनिट तोकेर जनाउने कुरा पनि हुन्छ नि यहाँ फेरि। इनडेफिनिट मिट के हो? इनडेफिनिट। अर्थात् अब यहाँनिर इनडेफिनिटको कुरा पनि हुन्छ। एएन भनेको त इनडेफिनिट हो नि, होइन र? इनडेफिनिट, INDEFINITE, चारवटा कुरा इनडेफिनिट। एनमा पनि त्यो कुरा लागु हुन्छ। एनमा पनि काउन्टेबल त हुनु पर्यो, काउन्टेबल हुनु पर्यो, SINGULAR singular हुनु पर्यो। अर्को के हुनु पर्यो? भावलबाट सुरु हुनु पर्यो। अ आ अ आ इ बाट सुरु हुनु पर्यो। अर्को के हुनु पर्यो? इनडेफिनिट, INDEFINITE, indefinite हुनु पर्यो है त, इनडेफिनिट हुनु पर्यो। ल, अब Ram buys meat, Ram buys meat के भयो? यो MEAT meet definite छ कि इनडेफिनिट? ल, काउन्टेबल भयो, काउन्टेबल भएन, यो मिलेन है त, यो मिलेन। सिङ्गुलर भयो कि भएन?
सिङ्गुलर।
भएन।
सिङ्गुलर भयो।
कन्सोनेन्टबाट सुरु भयो कि भएन? कखबाट सुरु भयो कि भएन? MEAT meet भनेपछि म आयो नि, होइन?
Yes sir.
यो पनि मिल्यो। इनडेफिनिट भयो कि भएन? इनडेफिनिट चाहिँ भयो, लास्टमा आयो नि त, होइन?
तोकिएको छ त।
इनडेफिनिट चाहिँ भयो, तर यहाँ एउटा मात्रै मिलेन, काउन्टेबल मिलेन। त्यस कारणले यहाँ आर्टिकल नै भएन, कुनै पनि भएन, इनडेफिनिट हुनु पर्यो है त। ल, नेक्स्ट, अब हामी अर्कोमा जान्छौँ। जस्तो she is dot girl, she is girl. Girl के हो? काउन्टेबल नाउन हो कि अनकाउन्टेबल नाउन? केटीलाई गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ।
केटीलाई गर्न सकिन्छ, काउन्टेबल भयो नि, होइन? गर्ल हो कि होइन?
सिङ्गुलर पनि हो।
पनि हो। त्यसपछि यो कन्सोनेन्टबाट सुरु भएको छ कि भावलबाट?
कन्सोनेन्टबाट।
यहाँ सबैसँग मिल्दै आएको छ है त। अब हामी थर्डमा जान्छौँ। अ गर्ने कि एन गर्नेमा छौँ हामी यहाँ। थर्डमा जाँदा गर्लको यो गबाट सुरु भएको छ, GIRL girl हुन्छ।
गर्ल।
अब यो भावल नभएर के भयो? क ख गबाट सुरु हुँदा यो कन्सोनेन्ट भयो।
कन्सोनेन्ट।
भन्ने कुरामा हामी क्लियर हुनु पर्यो, एन हुँदैन। अब इनडेफिनिट हो, अन्त्यमा एक्लै आएको छ नि, इनडेफिनिट। इनडेफिनिट चाहिँ हुनु पर्यो, अन्त्यमा यस्तो हुनु पर्यो। यसलाई तोकेर जनाउने अरू वर्डहरू आएको छैन भने यस्तो अवस्थामा हामीले पर्यो। Is a यस्तो हुन्छ। Next one, She is dot dot European, European. She is dot dot European girl. के हुन्छ?
European.
She is dot dot European girl. अब यसलाई अलि यसरी लेखौँ। She is dot dot European girl. ल, यहाँ युरोपियन गर्ल भन्ने एनपी छ है त। नाउन अर एनपी हुन सक्छ, नाउन अर सक्छ। युरोपियन गर्ल भनेपछि युरोपियन गर्ललाई काउन्ट गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ।
सिङ्गुलर हो कि प्लुरल हो? यो एउटा हो कि धेरै हो?
सिङ्गुलर।
सिङ्गुलर।
थर्डमा जाउँ। कन्सोनेन्ट हो कि भावल हो? युरोपियन।
भावेल।
युरोपियन।
You भने त तपाईँ कन्सोनेन्ट हुन सक्छ यो you भए।
कन्सोनेन्ट।
कबाट सुरु भयो, कन्सोनेन्ट भयो, भावल भएन। अब इनडेफिनिट हो कि डेफिनिट? अन्त्यमा आएको छ युरोपियन, के भयो? इनडेफिनिट भयो।
इन्डेफिनिट।
इन्डेफिनिट तोकेको छ नि सर, होइन र?
होइन, तोकेको छैन। युरोपियन गर्ल पछि।
ए, तोकेको छैन।
She is a European girl.
She is a European girl भयो। उनी एउटा युरोपियन गर्ल हुन् भन्दा she is a European girl. अर्को, he is dot dot one eyed man.
One.
He is, ए लेखौँ ल, ठिकै छ। He is dot dot one eyed man. ल यो sentence, he is dot dot one eyed man. One eyed
अन्धो।
एउटा आँखा।
एउटा आँखा भएको।
One eyed man. अब यो वान आइड म्यान भनेको यसलाई काउन्ट गर्न सकिन्छ हो? काउन्टेबल।
काउन्ट गर्न सकिन्छ।
काउन्टेबल भयो। अब म्यान छ।
Singular.
N mean one eyed man भनेपछि यो एनपी भयो, काउन्टेबल एनपी भयो। ओके, वान यो काउन्टेबल एनपी भयो।
Yes.
एनपी अगाडि पनि आर्टिकल लाग्छ। He is dot dot one eyed man. Singular हो कि प्लुरल? सिङ्गुलर।
सिङ्गुलर।
अब वान आइड वान भन्दा वान कखको ऊ आयो, कुन पर्यो? कन्सोनेन्टमा पर्यो कि?
कन्सोनेन्ट।
कन्सोनेन्टमा पर्यो कखको। अब यो गइहाल्यो, एन हुँदैन भन्ने थाहा भइहाल्यो। अब हामी कहाँ जान्छौँ? इनडेफिनेट। इनडेफिनेट हो कि?
One eyed man.
Indefinite हो, किनभने यो वान आइड म्यान पछि अरू वर्डहरू छ त?
छैन।
यहाँ के भयो?
A.
Is a one eyed man. यस्तो हुनु पर्यो। अर्थात् हामीले अको प्रयोग गर्नुको लागि यो चारवटा कुरा मिलेको हुनु पर्यो। काउन्टेबल हुनु पर्यो नाउन हो अथवा एनपी, सिङ्गुलर हुनु पर्यो, कन्सोनेन्टबाट सुरु भएको छ भने, कखबाट सुरु भएको छ भने अको प्रयोग गर्नु पर्यो, आईबाट सुरु भएको छ भने एनको प्रयोग गर्नु पर्यो। The next one, I drink water. I drink water. ल यसलाई पनि चेक गरौँ। I drink water. ल काउन्टेबल सुरुमै यो काउन्टेबल हो त?
होइन।
यसलाई गर्न सकिन, सुरुमै फालिसक्यो। सिङ्गुलर चाहिँ हो। वाटर भन्दा कन्सोनेन्टबाट सुरु भयो।
कन्सोनेन्ट।
यो इन्डेफिनिट भयो, काउन्टेबल भयो, सरी काउन्टेबल भएन, मिलेन, यसको योग्यता पुगेन। त भयो, भावल पनि मिलेन, इन्डेफिनिट चाहिँ भयो। अब यहाँनिर योग्यता पुगेन, एउटा मात्र योग्यता नपुग्दा के भयो यो? यहाँ लाग्यो त? लागेन।
लागेन।
I drink water. She eats the dot apple. She eats the dot apple. ल। अब यसलाई पनि हामीले हेर्न सक्छौँ, काउन्टेबल हो कि होइन यो?
काउन्टेबल।
काउन्टेबल।
काउन्टेबल त हो सर।
काउन्टेबल हो भन्न सकिन्छ। सिङ्गुलर हो कि प्लुरल हो?
सिङ्गुलर।
सिङ्गुलर।
कन्सोनेन्टबाट सुरु भयो कि भावलबाट?
भावेलबाट।
भावलबाट सुरु भयो, यो अब आउट भइहाल्यो। इन्डेफिनिट हो कि होइन?
इन्डेफिनिट हो।
हो।
चरण कसले पार गर्यो? एनले पार गर्यो हो।
An.
It's
An.
An apple.
It's an apple भयो है। ल। के तिमीले पेट्रोल किन्यौ? Did you buy PETROL petrol? ल।
Did you buy petrol?
भयो।
पेट्रोल कन्सोनेन्ट होइन, काउन्टेबल हो।
काउन्टेबल होइन।
काउन्टेबल होइन।
सिङ्गुलर चाहिँ हो है, सिङ्गुलर हो।
सिङ्गुलर हो।
कन्सोनेन्टबाट सुरु भयो प।
Petrol S.
Vowel चाहिँ मिलेन। इन्डेफिनिट हो कि होइन?
इन्डेफिनिट हो।
इन्डेफिनिट हो। सबै मिल्यो, तर एउटा मात्रै नमिल्दा के भयो? दुईटा मिलेन, त्यसमा एउटा नमिल्दा के भयो यो? त्यसमा आर्टिकलको प्रयोग
हुँदैन।
इनडेफिनिट हुनु पर्यो। डेफिनिट हुने बित्तिकै फेरि द भइहाल्छ, टोकेर जनाउने वर्डहरू आउने। त्यसै गरी he is honest. ल, के हुन्छ होला? He is honest, HONEST, honest.
An.
Honest के काउन्टेबल नाउन हो कि होइन?
होइन।
इमान्दार।
इमान्दारी काउन्टेबल होइन सर।
यसमा त हुँदैन।
Is honest लाग्दैन।
He is honest. Yes.
इमान्दार छ।
कस्तो इमान्दार।
He is honest boy.
Boy.
अब त यो एनपी भयो नि त।
Yes.
गर्न सकिन्छ कि सकिन्न?
सकिन्छ।
काउन्टेबल एनपी भयो है। काउन्टेबल नाउन नभएर अब के भयो? Noun
Noun phrase.
NP, NP.
Boys छ कि बोय छ?
Boy.
Boy छ, सिङ्गुलर हो यो पनि।
सिङ्गुलर।
यहाँ के हुन्छ? एचओएनइएसटी लेख्दा मात्रै एच आउँछ।
अनेस्ट भनेपछि यसमा भवेल हुन्छ कि क्या हो?
अनेस्ट।
एनओडब्लु न, केएनई नि, टिएसयुएनएएमआई सुनामी, सुनामी हो, पिएसवाई सिएचओ एलओजिवाई साइकोलोजी। केही यस्ता वर्ड छन् जुन वर्डमा फर्स्ट लेटर के हुन्छ? साइलेन्ट हुन्छ, लेख्दा मात्रै आउँछ, उच्चारण गर्दा बोल्दाखेरि आउँदैन। केएनडब्लु न, केएनई नि, टिएसयुएनएमआई सुनामी, पिएसवाई सिएचओएलओजिवाई साइकोलोजी। अर्को पनि छ, केएनआइएफई नाइफ हुने गर्दछ, नाइफ होइन। अर्थात् केएनआइएफई लेख्दाखेरि के आउँछ, उच्चारणमा एनआइएफई को मात्रै उच्चारण हुन्छ, एनआइएफई नाइफ। यसलाई भन्छौँ हामीले के साइलेन्ट। केएनओडब्लु न, के साइलेन्ट, एनओडब्लु न, केएनई नि, के साइलेन्ट, एनई को मात्रै उच्चारण हुन्छ, एनई नि, टिएसयुएनएमआई सुनामी, पिएसवाई सिएचओएलओजिवाई साइकोलोजी। यस जसमा फर्स्ट लेटर साइलेन्ट हुने गर्दछ भने अनेस्टमा पनि के हुन्छ? एच साइलेन्ट भन्छौँ हामी यसलाई। लेख्दाखेरि एच आउँछ, उच्चारण गर्दाखेरि एचको उच्चारण गरिन्न, ओएनइएसटी को मात्रै उच्चारण गरिन्छ, ओएनइएसटी हुन्छ अनेस्ट। अब अनेस्ट भइसकेपछि एच त साइलेन्ट भयो, ओएनइएसटी अनेस्ट भयो भने अ क खमा पर्छ कि आईमा पर्छ?
आईमा।
आईमा, भवेलमा।
भवेल।
अनेस्ट बोय भनेको काउन्टेबल पनि मिल्यो दुवैमा, सिङ्गुलर पनि भयो, काउन्टेबल पनि भयो, यहाँ पनि सिङ्गुलर भयो, तर यहाँ कन्सोनेन्ट नभइकन अब यहाँ कहाँ आयो त? भवलमा आयो। अ चाहिँ अब फालियो है त, क्याटेगोरी पुगेन अको। इन्डेफिनिट त हो त, यो अन्त्यमा आएको छ नि त अनेस्ट बोय, होइन र? इन्डेफिनिट, तर चारवटै जुन सबै कुरा पुग्नु पर्यो नि यहाँ। अब यो कसको पुग्यो त? एनको पुग्यो त।
एनको।
An, he is an honest boy भन्छ। ओके, के हुन्छ? ऊ एउटा इमान्दार केटो हो भन्दा हामीले के भन्नु पर्यो? He is
He is an honest boy.
Boy. Is an honest boy. यो हुन्छ है त। यसरी हामीले एएन को प्रयोग हुन्छ। हामी यसलाई एएन को प्रयोग डिटेलमा will study tomorrow. ल, आज हामी यति गर्छौँ। ल, यसमा
Yes, sir.
भोलि यसलाई डिटेलमा थप प्र्याक्टिस गर्नेछौँ। आज हामी यति गर्छौँ है त।
Okay, sir.
So much. Next time. Okay.